झण्डा महोत्सव दोस्रो को यो भव्य उद्घाटन समारोहका अध्यक्ष महोदय, यस समारोहमा उपस्थित सम्पूर्ण पूर्व मन्त्रीज्यूहरू, प्रतिनिधि सभा र प्रदेश सभाका सबै मान्य सदस्यहरू, सिराहा जिल्लाका विभिन्न नगरपालिका र गाउँपालिकाका प्रमुख अध्यक्ष र अन्य जनप्रतिनिधिहरू, यो भव्य र आकर्षक समारोहमा उपस्थित सम्पूर्ण जनसमुदाय, पत्रकार, सुरक्षाकर्मी र अन्य मित्रहरू, सबभन्दा पहिला त म हाम्रो पार्टीको तर्फबाट, मेरो तर्फबाट यो दोस्रो झण्डा महोत्सवको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूको यो भव्य समारोहमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रित गरेकोमा आयोजकहरूलाई र बडो उत्साहको साथ उपस्थित हुने सम्पूर्ण जनसमुदायलाई मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, क्रान्तिकारी अभिवादन प्रकट गर्न चाहन्छु। मेरो लागि सिराहा जिल्ला चिर परिचित जिल्ला हो। यहाँ अघि नै साथीहरूले राखि नै सक्नुभयो। म दोस्रो संविधान सभाको निर्वाचन सिराहा जिल्लाबाट तपाईँहरूकै मतद्वारा निर्वाचित भएर संविधान बनाउने अवसर मलाई जुट्यो। दोस्रो पटक प्रधानमन्त्री पनि मैले सिराहा जिल्लाको तपाईँहरूकै माया, तपाईँहरूकै ममता, तपाईँहरूकै विश्वास र भरोसाको कारण म प्रधानमन्त्री बन्न पुगेँ दोस्रो पटक। र मैले प्रधानमन्त्री हुँदा देशलाई निर्वाचनतिर लाने प्रक्रियाको मात्रै नेतृत्व गर्ने अवसर प्राप्त गरेको होइन। मैले त्यो दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले तपाईँहरूको भावनालाई सम्मान गर्दै, तपाईँहरूको भरोसालाई सम्मान र आदर गर्दै मैले संविधान संशोधनको निम्ति दुई पटक संशोधन प्रस्ताव संसदमा दर्ता गरेको कुरा मलाई लाग्छ तपाईँहरू सबैलाई थाहा छ। अहिले भर्खरै माननीय सरिता गिरीजीले जे भन्न खोज्नुभयो, मैले आफ्नो तर्फबाट सिराहा जिल्लाको जनप्रतिनिधिको हैसियतले मैले जो प्रयास अगाडि बढाएँ र आउने दिनमा हाम्रो पार्टी जो अहिले देशको सबैभन्दा ठुलो पार्टीको रूपमा सरकारको नेतृत्व गरिरहेको छ, हामीले पार्टीमा छलफल गरी पनि राखेका छौँ र आवश्यकताको आधारमा संविधानलाई परिमार्जन गर्ने, संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने कुरामा हाम्रो पार्टी सकारात्मक रहेको जानकारी पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। मलाई सिराहा आउने भनेपछि या तराई मधेसमा आउने भनेपछि या 2 नम्बर प्रदेशमा आउने भनेपछि मलाई कुनै नयाँ ठाउँमा गएको जस्तो लाग्दैन। म यहाँ पनि मेरो माइती घर नै हो, म माइती घरमै तपाईँहरूको बिचमा आएको मलाई महसुस हुने गर्दछ। र मैले धेरै पहिलेदेखि मेरो अन्तरात्माको आवाजलाई भन्दै आएको छु तपाईँहरूसँग। मैले जति बेला राजतन्त्रका विरुद्ध, सामन्तवादका विरुद्ध विद्रोहको झन्डा उठाएँ, त्यो विद्रोहको झन्डा उठाउने बेलामा मेरो सम्पूर्ण तयारी तराई मधेसबाटै भएको थियो। यही सिराहा, त्यही धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा, रौतहट यिनै जिल्लामा मैले तयारी गरेको थिएँ र यहीँको जनताको माया, यहीँको जनताको विश्वासको कारणले मेरो नेतृत्वको विद्रोहमा झन्डै 1300 तराई मधेसका जनताको बलिदान भएको छ, जुन नेपालको इतिहासमा अरू कुनै पार्टी, अरू कुनै आन्दोलनमा यति ठुलो बलिदान, यति ठुलो त्याग र तपस्या भएकै छैन। यस अर्थमा मैले के ठान्छु भने तपाईँहरूको म ऋणी छु, तपाईँहरूको म ऋणी छु र मैले यो देशको राष्ट्रिय एकतालाई प्रवर्धन गर्न, सुदृढ गर्न, तराई मधेस र पहाडको एकतालाई अझ मजबुत गर्ने निकै ठुलो ऐतिहासिक जिम्मेवारी आफ्नो काँधमा रहेको मैले महसुस गर्ने गरेको छु। म नेपालको राजनीतिको त्यस्तो एउटा पात्र बन्न पुगेँ जसले तराई मधेसका सबै अधिकारको लडाईँ र अनि विकास र समृद्धिको लडाईँलाई नयाँ उचाइमा उठाउने निकै ठुलो जिम्मेवारी छ। म आफूले जहिले पनि तराई मधेस आउँदा होस् या पहाड, हिमाल, पूर्व, पश्चिम जहाँ जाँदा पनि त्यहाँका जनताका भावनाहरू, त्यहाँको इतिहास, त्यहाँको संस्कृति, त्यहाँको विकासको आवश्यकता, यो सबैप्रति केन्द्रित भएर मैले भूमिका खेल्ने र त्यसलाई ब्रिज गर्ने, त्यसका पुलको काम गर्ने ऐतिहासिक जिम्मेवारी काँधमा भएको म ठान्दछु। त्यसकारण यहाँ आउँदा, सिराहामा आउँदा त झन् म यहीँको जनप्रतिनिधिको हैसियतले संविधान निर्माणमा भूमिका खेलेको, यहीँको जनप्रतिनिधिको हैसियतले एउटा ऐतिहासिक र लोकतान्त्रिक निर्वाचनको प्रक्रियाको उद्घाटन मैले गर्ने अवसर प्राप्त गरेँ। दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले सिँगै देशलाई निर्वाचन।